दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ट्युब नेपाल टिभीमा। टेलिभिजन प्रस्तोता रबि लामिछाने सहित तीनजनालाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। लामिछाने र युवराज कँडेल बिहिबार साँझ न्युज 24 टेलिभिजनको कार्यालयबाट पक्राउ परे भने अस्मिता कार्की कलङ्कीबाट पक्राउ परेकी थिइन्। तिनैजनालाई प्रहरीले चितवन लगेको छ। पत्रकार सालिकराम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका लामिछाने सहित तीनजनाबारे निकै चासो देखाइएको छ। प्रहरीको 10 दिन लामो अनुसन्धानपछि लामिछाने सहित तीनजना पक्राउ परेका हुन्। प्रहरी स्रोतका अनुसार तिनैजनालाई शुक्रबार बिहान चितवन जिल्ला अदालतमा म्याद थप गरिनेछ। ती प्रहरी अधिकृतका अनुसार अदालतमा अनुसन्धानका लागि 10 दिनका लागि म्याद थपको माग गरिएको छ। कति दिन प्रहरीले नियन्त्रणमा राखेर अनुसन्धान गर्ने भन्ने अदालतकै फैसलामा भर पर्छ। तर अनुसन्धान लम्बिँदै जाँदा पटक पटक म्याद थपका लागि अदालतसँग माग गरिनेछ। बढीमा 25 दिन प्रहरीले नियन्त्रणमा राख्नेछ। त्यो अवधिभित्र अनुसन्धानले ठोस रूप लिनेछ। त्यसपछि भने तीनवटा निर्णय हुन्छ। दोषी वा निर्दोष भन्ने फैसला अदालतले गर्छ। तर 25 दिनभित्रै लामिछाने सहित तीनजनाबारे निर्णय हुन्छ। धरोटीमा छुट्ने, सामान्य तारिखमा रहने अथवा पूर्वपक्षका लागि जेल चलान हुने। के पब्लिक प्रेसरसँग डराएको हो प्रहरी? बुधबार एक्कासी प्रहरीले घटनास्थलबाट पुडासैनीको मोबाइलमा प्राप्त गरेको भिडियो बाहिरियो। रुँदै पुडासैनीले दिएको भिडियो भाइरल भएपछि प्रहरी फेरि सोच्न बाध्य भयो। सामाजिक सञ्जालमा रविलाई पक्राउ गर्न माग गरेपछि प्रहरीले युटर्न हुन पुग्यो। यतिसम्म कि भिडियो सार्वजनिक भएको 24 घण्टा पनि प्रहरीले प्रेसर थेग्न सकेन। 24 घण्टा नबित्दै भिडियोमा नाम लिएकी अस्मिता कार्की पक्राउ परिन्। प्रहरीको दाबी भने थप प्रमाण संरक्षणका लागि पक्राउ गरिएकोमा छ। युवती कार्की पक्राउ परेको केही घण्टापछि नै रवि पक्राउ परे। आखिर प्रहरीले पब्लिक प्रेसर खेप्नै सकेन। प्रहरीले भिडियो हेरेपछि 10 दिन अघि नै सामान्य अनुसन्धान गरेको थियो, तर यथेष्ट प्रमाण केही थिएन। 10 दिनसम्म त्यही भिडियो हेरेर बसेको प्रहरीले भिडियो सार्वजनिक भएपछि के त्यस्तो प्रमाण फेला पार्यो जसले रविलाई समाउन बाध्य भयो। बिहिबार रविलाई पक्राउ गर्ने प्रहरी जरुरी पक्राउ पुर्जी लिएर पुगेको थियो। उनी पनि व्यक्तिलाई आकस्मिक पक्राउ गर्नु परे त्यस्तो पुर्जी लिएर प्रहरी पुग्ने गर्छ। रविको संलग्नता के कति खुल्छ खुल्दैन अर्को पाटो हो, तर प्रहरीले पब्लिक प्रेसरमा नै काम गरे अनुसन्धान के होला? प्रहरीले जोखिमपूर्ण तरिकाले काम गर्दै गएको छ। प्रमाणमुखी नभई अनुसन्धान गर्दै जाने हो भने यो सबैभन्दा डरलाग्दो कुरा हो। प्रहरीले आफ्नो अनुसन्धानमा पब्लिकबाट प्रेरित भएर गर्नु हुँदैन भन्छन् पूर्व डिआइजी हेमन्त मल्ल ठकुरी। 2075 साल साउन 11 गते कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरणमा प्रहरीले पब्लिक प्रेसरमा नै काम गरेको थियो। भिडबाट आएको आवाजलाई लिएर बाध्य भएर प्रहरीले जिल्लामा खटिएका एसपी डिलीराज विष्ट र उनका छोरा किरण विष्टको डिएनए परीक्षण गर्नसम्म प्रहरी पछि परेन, जबकि निर्मला प्रकरणमा एसपी विष्टले घटनामा लापरवाही गरेको मात्र देखिएको थियो। हामीलाई थाहा थियो, तर के गर्नु, पब्लिकबाट आवाज उठेपछि शान्त पार्न डिएनए परीक्षण गरेको हो। हामीलाई पनि दुःख त लागेको थियो, प्रहरीका एक उच्च अधिकारीले नाम नबताउने शर्तमा भनेका थिए। अन्ततः एसपी विष्ट र उनका छोराको डिएनए मिलेन। पछिल्लो समय प्रहरी प्रमाणमुखी अनुसन्धानमा भन्दा प्रचारमुखीमा लक्षित हुँदै गएको देखिन्छ। अनुसन्धानमा प्रहरीले पब्लिकको प्रेसरमा मात्र गयो भने अनुसन्धानले सही निष्कर्ष दिँदैन, पूर्व डिआइजी ठकुरीले भने। आफ्नो मृत्युको कारण रबि लामिछाने भएको भन्दै फाँसीको सजाय समेत माग गरेका छन्। नेपाल आजले खुलासा गरेको भिडियो सालिकराम नै हुन् भन्ने पक्का भएपछि उनको मृत्युको कारण भिडियो मात्र मुख्य आधार बनाउन कठिन हुन्छ। भिडियोमा सालिकरामले विगतमा सेक्युरिटी कम्पनी खोलेर राम्रो आम्दानी गरेको उल्लेख गरेका छन्। महिनाको 1.5 लाख कमाई छाडेर उनी न्युज 24मा 15,000 तलब पाउने गरी पुगेको खुलाएका छन्। उनी ठुलो कमाई छाडेर किन 15,000 तलब पाउने टेलिभिजनमा गए भन्ने कुरा भने रहस्यमय छ। रबि लामिछाने ठूला व्यापारीसँग पैसा उठाउने गरेको समेत उल्लेख गरेका छन्। पैसाको विषय उठ्दै गर्दा सालिकराम पुडासैनी ऋणमा परेको समेत बताएका छन्। ऋणमा उनी कसरी परे यो रहस्यको विषय छ। सालिकराम एक युवतीको प्रेममा परेको खुलाएका छन्। ती युवतीको नाम समेत उल्लेख गरेका छन्। यतिसम्म कि युवतीको दाजुको नाम र काम गर्दै आएको कार्यालयको नाम समेत खुलाएका छन्। विवाहित सालिकराम ती युवतीसँग प्रेममा परेको र सम्बन्ध टुटेको भिडियो रेकर्डमा उनले बताएबाट बुझ्न सकिन्छ। सालिकराम पुडासैनीको आत्महत्याको कारण उनी एक्लै मात्र पक्कै होइनन्, यसमा सामाजिक परिवेश उत्तिकै जिम्मेवार छ। आत्महत्याको दोषी व्यक्ति मात्र हुँदैन, सामाजिक परिवेश पनि हुन्छ। घटनाबारे अहिलेसम्म खुलेका तथ्य भिडियो फुटेजमा उनको खुलासा प्रस्तुतिको शैलीले विक्षिप्त थिए भन्ने बुझिन्छ। उनी निकै पीडामा रहेकोमा त्यसको मुख्य कारण पैसा, साथीभाइबाट पाएको बेवास्ता र प्रेममा बिछोड देखिन्छ। यसकारण एउटा पत्रकारको निधनलाई एकपक्षीय र उनको आक्रोश र पीडाको वाक्यकै आधारमा निष्कर्ष निकालिहाल्न भने मिल्दैन। घटनाबारे प्रहरीले अझै अनुसन्धान गरिरहेको छ। आत्महत्या, हत्या वा मृत्यु के हो अनुसन्धानले बताउला, तर घटनाको निष्पक्ष छानबिन जरुरी छ। जसरी रबि लामिछानेले विगतमा आफ्ना प्रस्तुतिका कारण आफूलाई देवत्वकरण गर्न खोजे, उनका अन्धभक्तले उनको देवत्वकरणलाई स्वीकारे, त्यसरी नै एउटा घटनाले उनको दानवीकरण हुनु अन्याय हुन जान्छ। चर्चा र लोकप्रियताको भरमा निकै वजनदार हुन्छ, यसलाई थेग्न कठिन हुन्छ। रबि लामिछानेका लागि लोकप्रियताको भारी बोकी नसक्नु भइसकेको थियो। शालिग्रामको आत्महत्या एउटा घटना मात्र हो। नेपालको पत्रकारिता वा जुनसुकै क्षेत्र किन नहोस्, सतही काम र सतही लोकप्रियता टिकाउ हुँदैन। अब रबि लामिछानेलाई अपराधीको शैलीमा बुझ्नु भने अर्को भुल हुनेछ। उनी दोषी हुन् होइनन् अनुसन्धान गर्ने निकायको काम हो, तर शालिग्रामको आत्महत्या हो भने मुख्य दोषी उनी हुन्। उनले चुनौतीबाट भाग्ने कायरता देखाए। त्यसपछिको दोषी समाज र उनको परिवेश हो जहाँ उनी बाँचेका थिए। त्यसैले अब उपरान्त शालिग्रामहरूको ज्यान जान दिनुहुन्न। कसैलाई एकपटक अपराधी करार गरेर प्रतिष्ठामा आँच पुर्याउनुहुन्न। रविले टेलिभिजन प्रस्तुतिमा एकैपटक कसैलाई अपराधी भनिदिन्थे। उनको हकमा अरूले त्यस्तै प्रस्तुति गरेर अर्को गल्ती गर्नुहुन्न। रवि अहिलेसम्म अपराधी होइनन्। पत्रकार सालिकराम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएकी युवती रुकु भनिने अस्मिता कार्कीले आफ्ना पर्सनल एसएमएस धमाधम सार्वजनिक भएको प्रति आपत्ति प्रकट गर्दै एसएमएस सार्वजनिक गर्ने विरुद्ध साइबर क्राइममा मुद्दा दायर गर्ने जनाएकी छिन्। चितवन प्रहरीले नियन्त्रणमा लिनुपूर्व नेपाल आजसँग भएको कुराकानीमा अस्मिताले आफ्ना पर्सनल एसएमएस सिधा कुरा जनतासँग कार्यक्रमका प्रोड्युसर दीपक बोहरा र एक युवती ज्वाला सङ्ग्रौलाले गोप्य हुनुपर्ने एसएमएसहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको भन्दै आक्रोश व्यक्त गरिन्। घटना भएपछि सम्बन्धित निकायलाई ती एसएमएस दिँदा ठिक होला, तर सामाजिक सञ्जालमा सार्वजनिक गरेर कसैलाई दोषारोपण गर्नु कतिको ठिक हो, उनको भनाइ थियो। शालिग्रामले पहिले पहिले पठाएका एसएमएसहरूलाई सार्वजनिक गरी आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै उनले यसबारे कानुनी उपचार खोज्ने जनाएकी छिन्। शालिग्रामले आफूलाई आत्महत्या पूर्व एसएमएस पठाएको बारे गोप्यता कायम राख्ने शर्तमा आफूले सिधा कुरा जनतासँग कार्यक्रम युनिटका क्यामेराम्यान अनिल ढुङ्गेललाई यस किसिमका एसएमएस शालिग्रामले पठाएको भन्दै सम्झाइदिन आग्रह गर्दै ती एसएमएस उपलब्ध गराएकोमा अन्य व्यक्तिले धमाधम फेसबुकमा राखेको उनको गुनासो छ। मैले शालिग्रामले पठाएका एसएमएस कृष्ण थापा र अनिल ढुङ्गेललाई गोप्यता कायम राख्ने शर्तमा शालिग्रामलाई सम्झाइदिन आग्रह गर्दै दिएकोमा सामाजिक सञ्जाल मार्फत दीपक बोहरा र ज्वाला सङ्ग्रौलाले किन सार्वजनिक गरे? मेरो व्यक्तिगत स्वतन्त्रता हनन भयो, यसमा म साइबर क्राइम गर्छु, उनले भनिन्।